हजुर, सरले
धेरै लामो समयको अन्तरालपछि मैले पनि धेरै जस्तो दर्शकहरूले चाहिँ भिन्न खालको कथा भनेको, तर यो फिल्ममा चाहिँ मैले भिन्न खालको कथा देखेको। It's a very different र एन्डिङ चाहिँ साह्रै टची छ यो फिल्मको। यो चाहिँ भिन्न कथा र यसले चाहिँ समाजमा चाहिँ केही न केही उपदेश दिन्छ जस्तो लाग्छ।
अब ट्रान्स कम्युनिटीलाई रिप्रेजेन्ट गरेर उहाँहरूले एउटा कथा नै त्यसैमा आधारित गरेर देखाउन खोज्नु भएको छ होइन। तसर्थ यो चाहिँ जीवन्त पात्रहरू नै उहाँहरूले खोज्नु भएको छ। मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ त्यो जुन एउटा साइकोटिक खालको जुन एउटा प्रभाव देखाउनु भयो सम्राज्ञीको क्यारेक्टरलाई, त्यसले चाहिँ यति मात्रै नहोस् कि सबै कम्युनिटीलाई त्यसले रिप्रेजेन्ट गर्दैन भनेर चाहिँ अरूहरूले सोच्नुहोस् होइन। त्यो एकजनाको मात्रै व्यक्तिगत त्यस्तो चाहिँ त्यो नितान्त पागलपन जस्तो कसैलाई माया गर्ने भनेको सबै मान्छे त्यस्तो हुँदैन, त्यस्तो प्रभाव चाहिँ नजाओस्, म त्यति मात्रै भन्न चाहन्छु। अरू त एकदम राम्रो एक्टिङ गर्नुभएको छ।
होइन, जो जसले क्यारेक्टर निभाएको they are very perfect in their acting, राम्रो छ, अभिनय राम्रो छ, फोटोग्राफी राम्रो छ, सधैँ लोकेसनहरू चुज गरेको फोटोग्राफीदेखि सबै राम्रो छ। पात्रहरूले आफ्नो आफ्नो क्यारेक्टरलाई चाहिँ राम्रोसँग निभाउनु भएको छ।
त्यो जुन कन्फ्लिक्ट देखाइएको छ, त्यो अब मेलबाट फिमेलमा जाने जुन कन्फ्लिक्ट उसको छ नि होइन, त्यो कन्फ्लिक्ट चाहिँ राम्रोसँग देखाएको छ जस्तो लाग्यो। अर्को पार्ट भनेको सम्राज्ञीले चाहिँ आफ्नो रोललाई एकदम राम्रोसँग निभाउनु भएको छ। सो होल फिल्ममा नै उहाँले नै क्यारी ओभर गर्नुभएको छ। सो उहाँले जुन तरिकाले क्यारी ओभर गर्नुभएको छ, जुन इमोसन्सहरू पोर्ट्रे गर्नु छ, सबैभन्दा राम्रो पार्ट चाहिँ मलाई त्यही नै लाग्यो। अन्त बिच बिचमा त्यो गीतहरू आएको चाहिँ त्यो कस्तो चित्त बुझेन कि, किनभने यस्तो रियलिस्टिक सिनेमा भइरहेको छ, त्यो जबरजस्तीको कहाँबाट एकैचोटि म्युजिक भिडियो जस्तो स्टाइलको गीतहरू आयो, त्यो चाहिँ कस्तो चित्तै बुझेन होइन। अनि केटाको पात्रले पनि घरिघरि लाइक केटीलाई कन्फ्युज बनाइराख्ने त्यो, अनि त्यसले गर्दा झन् त्यो उक्साएको जस्तो खालको त्यो पनि मलाई केही केही पार्ट चाहिँ सेलेक्ट के भन्छ सरी डिरेक्सन र स्क्रिन प्लेमा केही कमी कमजोरी छ जस्तो लाग्यो होइन। अदरवाइज सम्राज्ञीले त एकदम राम्रो काम गर्नुभएको छ यो फिल्ममा, एकदम राम्रो तरिकाले क्यारेक्टर निभाउनु भएको छ। Yeah, she was okay, not bad. First timer को लागि पनि not bad. I think केटाको क्यारेक्टर पनि होइन, केटाले पनि राम्रो नै गर्नुभएको छ। सो त्यो जुन केमिस्ट्री देखिएको छ केटा र केटीको बिचमा, सम्राज्ञीको क्यारेक्टर र उसको यश र सुमनको जुन केमिस्ट्री छ त्यो पनि एकदम राम्रो थियो।
यो जसो यो फिल्मले चाहिँ जसो एलजिबिटिआई सोसाइटीको मान्छेलाई चाहिँ न्याय गर्न
अब त्यही त, अब देखाउँदाखेरि कस्तो भने अब उसको क्यारेक्टर चाहिँ कस्तो वियोगमा जान्छ नि त, अनि त्यो पार्ट चाहिँ कस्तो चित्त बुझेन के। हामीले कस्तो पोजिटिभिटी फैलाउन खोजिरहेछौँ, हामी त सकारात्मक कुराहरू देखाउन खोजिरहेछौँ नि त। त्यो सकारात्मक एस्पेक्टमा अझै फोकस गरेको भए या त्यो स्टोरीको ट्विस्ट अर्कै भइदिएको भए या यो फिल्म चाहिँ I don't know 10औँ 15 वर्ष पछि यो फिल्म आएको भए सायद त्यो सेन्स दिन्थ्यो होला। तर मान्छेहरूले त अझै बल्ल बुझ्न खोजिरहेछ नि त, ट्रान्स कम्युनिटी भनेको के हो, लेस्बियन के हो, बाइसेक्सुअल के हो, गे के हो भनेर। त्यस्तोमा एकदम नेगेटिभ पार्ट अलिकति देखाउँदाखेरि त्यो नेगेटिभ भावना जान्छ कि भन्ने चाहिँ मेरो चिन्ता चाहिँ त्यो एउटा मात्रै हो। पोजिटिभ चाहिँ I think त्यो धेरैजनाले रिलेट गर्न सक्नुभयो होला, जहाँ चाहिँ एउटा पार्टमा सुमन सम्राज्ञीको क्यारेक्टरले भन्छ कि म सानो बेलामा केटा हुँदा हामीले यस्तो गर्थ्यौँ है भनेर, अनि त्यस्तो कुरासँग I think सबैजनाले नै रिलेट गर्न सक्नुभयो होला होइन। त्यो चाहिँ कस्तो भने आफ्नै सोच विचारहरू ठुलो पर्दामा हेर्दाखेरि उहाँहरूलाई आफ्नै कहानी त्यस्तो भएको जस्तो लाग्छ होला होइन। तर त्यो पोजिटिभली चाहिँ त्यसमा अझै केही इन्ट्रेस्टिङ साँच्चीकै त्यो पोजिटिभ एन्डिङ भइदिएको भए चाहिँ हेर्न एकदम रमाइलो हुन्थ्यो होला क्या।
त्योभन्दा नि सबभन्दा पोजिटिभ पार्ट चाहिँ यहाँ चाहिँ लास्टमा जुन छ नि, जुन सुमनको प्यारेन्ट्सले इजिली सबै कुरा एक्सेप्ट गरेर देखाइदिएको छ, that is the real good part, जुन हाम्रो समाजमा सबभन्दा कमजोरी छ।
Yeah, I know and I understand you can feel that, yeah.
किनभने त्यस्तो मान्छेहरूलाई सबभन्दा पहिला परिवारले बुझ्नुपर्छ, परिवारले बुझिसकेपछि मात्र समाजले बुझ्नुहुन्छ। सबभन्दा पहिला first is the family, first battle सुरु उसको घरबाटै हुन्छ। त्यसलाई जुन इजिली एक्सेप्ट गरेर देखाएको छ, that's the best part.
So I think त्यसले चाहिँ एउटा सबैलाई पोजिटिभ चाहिँ के दिन्छ भने आफ्नो बच्चाहरूलाई त्यस्तो एस्पेक्टमा चाहिँ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै रमाइलो होइन, अब एकदम कहानीहरू।
म
जुन मायाको भावनापूर्वक शब्दहरू आउने यो फिल्मबाट आएको छ। Thank you so much टिमलाई भन्न चाहन्छु र मारुनी मुभी हिट हुनुपर्छ र हाम्रो साउथहरूको साथीहरूको सबैको यही हामीलाई समावेशीकरण गरेर लगेकोमा धेरै धेरै thank you.
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो। समाजमा एकदम हुन्छ नि पोजिटिभ खालको म्यासेज ठुलो गरेको छ। अहिले जति पनि नेपाली मुभी या हिन्दी मुभी जति पनि बनिरहेको थियो, ट्रान्सजेन्डर भनेपछि अलिकति नकारात्मक दृष्टिले नै के अरे त्यो क्यारेक्टरले नै प्रस्तुत गरिरहेको थियो होइन। यो मारुनी मुभी एकदम राम्रो, ट्रान्सजेन्डरको बारेमा एकदमै राम्रो, अनि हुन्छ नि समाजमा एकदम राम्रो म्यासेज फैलाउँछ। म भोलि मेरो फ्रेन्डलाई लिएर पनि आउँछु यो मुभी देखाउनुको लागि।
मैले अघि नै भने तपाईँहरूलाई, यो चाहिँ यो एजुकेसन चाहिँ स्कुलबाट सुरु गर्नुपर्छ। स्कुलको टिचरलाई थाहा छ यो विषयमा, स्कुलले बाट ग्रुमिङ गर्दाखेरि स्कुलबाट यो यस्तो हो, what is LGBT भनेर त्यहीँबाट सिकाउँदै जानुपर्छ।
यो समय लाग्ला तर बिस्तारै हुन्छ।
अनि उसले बिस्तारै एक्सेप्ट गर्छ। जस्तो अहिलेको यङ जेनेरेसनले त्यस्तो खालको व्यवहार गरेर हेर्दैन, अब उनीहरूले झन् यस्तो खालको शिक्षाहरू दियो भने it's better.
मारुनीलाई हामीले कसरी हेर्ने? एज अ मनोरञ्जन मात्र फिल्मको हिसाबले हेर्ने कि एउटा सन्देशमूलक तरिकाले हेर्ने?
पहिला हेर्दा त मनोरञ्जनको किसिमले हेर्ने हो, सन्देश त आफ्नो आफ्नो तरिकाले।
पोजिटिभ सन्देश
अर्कै अघि उहाँ भने जुन हामीले त्यो ट्रेजेडी एन्ड चाहिँ हेर्न खोज्दैन, यस्तो पोजिटिभ भएर आउँछ, एन्डमा पनि त्यस्तै पोजिटिभ केही गर्दा भए अझ बेटर।
स्टोरीमा बाँधिरहँदाखेरि चाहिँ कति आफूभित्रैको कुराहरू हामीले त्यो समाजमा देखेको
राम्रो राम्रो
ठिक छ, लास्टमा त के राम्रो छ सबै गरेर गइसक्यो, लास्टमा खल्लो त बनायो नि, खल्लो नबनायो भने
कुरालाई पनि एन्डिङ पार्ट चाहिँ कति राम्रो लागेको
टर्निङ पोइन्टमा त लास्टमा त्यो बच्चाको आरोप त आरोप गरेछ, त्यो उसलाई रियलाइजेसन। तर अझ समथिङ यस्तोमा हामीले सोसाइटीमा अझ पोजिटिभ देखाउन पायो भए, त्यस्तोलाई ट्रेजेडी नदेखेर पोजिटिभ देखाउन पायो भने अझ राम्रो हुन्छ। कसो
या मैले पनि त्यही नै भने।
अन्तिममा चाहिँ अलिकति के के आयो बिचमा छ।